नमस्कार तपाईहरुलाई, तपाई सबैजनालाई। म मास्क खोल्ने अनुमति लिन्छु है। र मेरो नाम सुमन प्रधान, म दराप निवासी, एसडीएफ पार्टीको वेस्ट डिस्ट्रिक्टको युथ कन्भेनर। र आज तपाईहरुलाई यसरी प्रेस कन्फरेन्स किन बोलाइयो भने अस्ति 11 तारिक राति एउटा घटना भयो जोरथाङमा, जुन हाम्रो जोन सुब्बाज्यू गाडी जलाए, जो चाहिँ एसकेएम पार्टीको कन्भेनर हुनुहुन्छ। र उहाँहरूले त्यो घटना अनुसार हाम्रो तीनजना भाइहरूलाई, जस्तै हाम्रो जोरथाङको जुमसालगाडीको युथ कन्भेनर हाम्रो सुनिल तामाङज्यू, मेसकज्यू अनि यहाँ भाइलाई चाहिँ उहाँहरूले सस्पेक्टमा उहाँहरूले जुन गरेर एफआइआर गरेको थियो, एरेस्ट वारेन्ट गरेको थियो। र त्यस विषयमा आज हामीले यो प्रेस कन्फरेन्स गरेको र उहाँहरूले आफैले आफ्नो सबैले राख्ने कुरा राख्नुहुन्छ र उहाँहरूले तपाईँलाई एकदम छर्लङ्ग बुझाउनुहुन्छ यसको बारेमा के भएको रहेछ, कसो भएको रहेछ। हुन्छ।
एकछिन ल, उहाँको एउटा भएन। भयो। एकछिन।
भयो। नमस्कार छ सम्पूर्ण सिक्किमे जनताहरूको समक्षमा। आज यहाँनिर जोरथाङ यो पार्टी अफिसद्वारा, यो जोनल अफिसबाट यो आज हामी यो प्रेस कन्फरेन्स हामी किन हामीले एसडीएफ पार्टीको तर्फबाट हामीले दिनै पर्यो भन्दाखेरि चाहिँ हिजोको दिन जुन चाहिँ जोरथाङमा युथ कन्भेनर, एसकेएम पार्टीको युथ कन्भेनर जोन सुब्बाज्यूको चाहिँ उहाँको वाहनमा जुन चाहिँ आगलागी भएको थियो, अनि त्यो आगलागी भएको थियो जुन चाहिँ घटना जोरथाङमा भएको थियो, सम्पूर्ण सिक्किमे जनताले तपाईँले अघिबाटै बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ। सिक्किमको सबै प्राय मिडियाहरूमा, मिडिया हाउसेसहरूबाट चाहिँ यो कुरा व्यापक रूपमा भाइरल भएर गएको थियो। र त्यसमा चाहिँ जोन सुब्बाज्यूले चाहिँ एसकेएम पार्टीले चाहिँ हामी तिनजनालाई चाहिँ एउटा तपाईँको कुनै एउटा एभिडेन्स बिना, कुनै एउटा तपाईँको सबुत बिना चाहिँ उहाँले यसरी हाम्रो विरुद्धमा चाहिँ उहाँले जोरथाङ एउटा थानामा चाहिँ उहाँले एउटा एफआइआर उहाँले दर्ता गर्नुभएको छ। अनि म क्यानन राई स्वयं हो, अनि मेसक छेत्री उहाँ हाम्रो एसडीएफ पार्टीको हाम्रो सिएलसी भाइस प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो युथ कन्भेनर सुनिल लामाज्यू। अनि हामीलाई चाहिँ यसरी बिना एउटा सबुत, बिना एउटा एभिडेन्स, कुनै एउटा कारण बिना चाहिँ उहाँले यसरी एफआइआर थानामा गर्नुभएको रहेछ। र म मेरो बारेमा भन्नु हो भने चाहिँ म चाहिँ जोरथाङमा प्राय बस्दिनँ पनि, त्यो सबैलाई सर्वविदित भएको कुरा हो। र डाँडा गाउँको 3 नम्बर वार्डको सम्पूर्ण गाउँलेहरूलाई सोध्नु भयो भने पनि तपाईँहरूले उहाँ मेरो बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ कि म चाहिँ जोरथाङमा बस्दिनँ है, म चाहिँ गान्तोकमा बस्ने गर्छु र आफ्नो कामले गर्दाखेरि, पार्टीको जिम्मेवारले गर्दाखेरि, र त्यसले गर्दाखेरि म विगत 10 तारिकदेखि नै म गान्तोकमा छु है। र गान्तोकमा भएको विभिन्न एभिडेन्सहरू मसँग चाहनुहुन्छ भने म हिजो मात्रै गान्तोकबाट आएको है। यहाँनिर मैले माझीटारमा आएर मैले यहाँनिर आफ्नो गाडीमा मैले फ्युल पनि लगाएको छु। र म गान्तोकमा 11 तारिकको के अरे दिन पनि म त्यहाँनिर गान्तोकमा जुन ठाउँमा थिएँ, कार वासमा थिएँ, तपाईँले त्यहाँको सिसिटिभी फुटेज पनि तपाईँले निकाल्न सक्नुहुन्छ है। र पुलिस डिपार्टमेन्टलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले इन्भेस्टिगेसनको लागि तपाईँले एउटा प्रुफको लागि चाहिँ तपाईँले त्यो सिसिटिभी फुटेज पनि तपाईँले निकाल्न सक्नुहुन्छ। र म गान्तोकमा थिएँ र म नभएको एउटा समयमा पनि यहाँनिर चाहिँ मेरो विरुद्धमा जुन चाहिँ एसकेएम पार्टीले चाहिँ हाम्रो एसडीएफ पार्टीलाई है, सम्माननीय मुख्यमन्त्री पवन चामलिङ साहबलाई चाहिँ डिफेम गर्नुको लागि, एउटा बदनाम गर्नुको लागि चाहिँ एसकेएमले षड्यन्त्र रचेर चाहिँ आज हाम्रो विरुद्धमा हाम्रो पार्टीलाई बदनाम गर्नुको लागि चाहिँ जुन एफआइआर गरेर हामीलाई यसरी पुलिसको है एउटा पक्राउमा पार्ने षड्यन्त्र गरेको छ। हामी एसडीएफ पार्टीबाट चाहिँ हामी युवाहरूको तर्फबाट यसको हामी घोर विरोध र हामी यसको हामी भर्सना, हामी प्रतिवाद हामी जनाउँछौँ। किन भन्दाखेरि एसडीएफ पार्टी भनेको चाहिँ 25 वर्ष सरकारलाई चलाएर सिक्किमलाई शान्ति र सुरक्षा राखेको पार्टी हो। सम्माननीय हाम्रो पार्टी अध्यक्ष महोदय पवन चामलिङ साहबलाई हामी किन पछ्याउँछौँ, उहाँलाई हामी किन फलो गर्छौँ भन्दाखेरि चाहिँ सिक्किमलाई चाहिँ उहाँले जुन प्रकारले है 25 वर्षसम्म उहाँले सिक्किमलाई एउटा सम्हालेर शान्ति र सुरक्षा दिएर राख्नुभएको है उहाँले थियो। र अहिले सिक्किम कस्तो अवस्थामा गइरहेको छ र यो सबै कुरा बुझेर चाहिँ सिक्किमलाई बचाउने, सिक्किमको भविष्यलाई बचाउने चाहिँ एकमात्र नेता चाहिँ पवन चामलिङ मात्र हो भन्ने त्यो बुझेर चाहिँ उहाँको सिद्धान्तलाई बुझेर चाहिँ आज म उहाँलाई पछ्याउँछु। एसडीएफ पार्टीमा रुपियाँ पैसा कमाउनुको लागि, एसडीएफ पार्टीमा कुनै पार्टीको टिकट र पार्टीको कुनै ओहदाको लागि म एसडीएफ पार्टीमा छुइनँ। म एउटा युवा भएर जिम्मेवारपूर्वक म पार्टीको एउटा सेक्रेटरी।
स्टेट लेभलमा सोसल मिडियाको एउटा जिम्मेवार पूर्वक म भन्न चाहन्छु। र एसकेएम पार्टीको प्रवक्ता हाम्रो जेकब खालिङज्यूले पनि यो कुनै पनि एभिडेन्स बिना उहाँले यो उहाँको अफिसियल उहाँको पेजद्वारा उहाँले मेरो नामलाई उहाँले यसरी डिस्क्लोज गर्नुभएको छ। र उहाँलाई पनि म यो कुरा गर्न चाहन्छु कि उहाँले चाहिँ कुनै एउटा छानबिन बिना, कुनै एउटा प्रमाण बिना चाहिँ उहाँले यसरी चाहिँ त्यो एफआइआर भएको त्यो उहाँको प्रेस रिलिजमा चाहिँ उहाँले यसरी नामलाई डिस्क्लोज गर्नुभएको छ। यसको पनि म घोर विरोध म गर्न चाहन्छु। र हामी एसडीएफ पार्टी भनेको शान्तिलाई रुचाउने पार्टी हो, शान्ति कायम गर्ने पार्टी हो। 25 वर्षसम्म यस्तो कुनै यस्तो काण्डहरू भएको थिएन र 25 वर्षसम्म यसरी सुरक्षा शान्तिलाई राखेको सिक्किम हो र आजसम्म पनि है सिक्किम सुरक्षा थियो हिजोको दिनसम्म। तर हामी एसडीएफ पार्टी चाहिँ शान्तिलाई कायम गर्ने अनि पवन चामलिङको सिद्धान्तलाई है एउटा शान्तिवादी एउटा सिद्धान्तलाई एउटा हामी एउटा फलो गर्ने हामी हौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी यस्तो काण्डको चाहिँ हामी विरोध गर्छौँ। र हामी एसडीएफ पार्टी हामी चाहन्छौँ है, हामी तिनैजना हामी जति पनि हामी उपस्थित छौँ, हामी एसडीएफ पार्टी हामी चाहन्छौँ कि यो जुन चाहिँ आगलागी भएको छ यसको चाहिँ है पूर्ण रीतिले यसको छानबिन हुनुपर्छ, यसको जरासम्म यसको जाँच हुनुपर्छ। र यो जुन चाहिँ पनि यो जसले पनि यस्तो यो निच हरकत गरेको छ त्यसलाई चाहिँ झट्टभन्दा झट्ट प्रशासनले पक्राउ गरेर एउटा कडाभन्दा कडा एउटा कानुनी कारवाही गरियोस् भन्ने हामी यो पार्टीको तर्फबाट हामी बिन्ती पनि गर्न चाहन्छौँ। धन्यवाद।
सुरु गरिदिनुहोस् ल।
नमस्कार। विशेष गरिकन म मेसक छेत्री जुम सालघारी क्षेत्रबाट एसडीएफ पार्टीको म एउटा समर्थकको हैसियतमा विशेष आज यस पत्रकार सम्मेलन मार्फत म हजुरहरू समक्ष र सारा सिक्किमे जनतामा जुन प्रकारले एसडीएफ पार्टीका तीनजना जो कार्यकर्ताहरूले विगत दिनमा जो गाडी आग लागि गरेको आरोप जो हामीमाथि लगाइएको छ है, यसर्थ यसै सम्बन्धित आज विशेष हामी यहाँनिर आउन हामीलाई मजबुर बनाइयो। हामी आजसम्म पार्टी विपक्षमा रहेकोदेखि यसरी कुनै पनि सरकारको प्रतिक्रिया जनाउनको निम्ति हामीले प्रेस मिडिया मार्फत हामीले यसरी आएका छैनौँ। तर हामीले जुन प्रकारले सरकारले गरेको कामलाई हामीले हेरेर वास्तविक कुराहरूलाई हामीले आफ्नो सामाजिक सञ्जाल मार्फत जनतालाई सचेत गराउने कार्यहरू मात्रै हामीले गरेका छौँ। अनि यसर्थ हामीमाथि जुन एउटा आगलागीको घटनामा हामी एसडीएफ पार्टीको कार्यकर्ता रहेको कारणले गर्दा नै यो हामीमाथि पूर्ण आरोप लागेको हिजोको जुन एसकेएम पार्टीका प्रवक्ता श्रीमान जेकब खालिङज्यूको बयान साथै जुम सालघारी समष्टिका युवा संयोजक जोन सुब्बाको बयानले स्पष्ट गरेको छ। यसर्थ आज हामी यस ठाउँमा हजुरहरू समक्ष आउन बाध्य बनेका छौँ। सिक्किमको राजनीतिमा हामी बहुत समयदेखि संलग्न छौँ र आजसम्म जति पनि हामीले राजनीति गरेका छौँ, हामीले आफ्नो गाउँमा, आफ्नो समाजमा, आफ्नो क्षेत्रमा, आफ्नो राज्यमा कहिले पनि जनतालाई चुनौती दिने काम गरेका छैनौँ। कहिले पनि हामीले कसैमाथि पनि आजसम्म आक्रमण गरेका छैनौँ र हामीले गाडी डढाउनु त के, आजसम्म एउटा साइकल कुच्याएको सारा सिक्किममा कुनै पनि ठाउँमा हाम्रो इतिहास, हाम्रो रेकर्ड भेट्नुहुन्न। र आजसम्म हामीले शान्तिपूर्वक राजनीतिलाई अगाडि बढाएका छौँ। कुनै पनि पुलिस प्रशासन केन्द्रमा है, थानाहरूमा जानुहोस् तपाईँहरू, त्यहाँनिर तपाईँहरूले हाम्रो असामाजिक कुराहरूलाई तपाईँहरूले भेट्नुहुन्न। तर आज जुन प्रकारले हामीले एउटा सिद्धान्तवादी जुन कार्य एसडीएफ पार्टीमा रहेर विपक्षीको भूमिकालाई निभाउँदाखेरि यो गम्भीर आरोप लागेको छ। अनि यो आरोपबाट चाहिँ आज हाम्रो समाजमा, हाम्रो परिवारमा यसले हामीलाई एउटा दाग लगाउने काम भएको छ। यसर्थ आज हामी हजुरहरूको समक्ष आएर हामी यही भन्न चाहन्छौँ, अघि आजसम्म हामीले कुनै पनि यस्ता घृणित कामहरूको रेकर्ड नभएको कारणले गर्दा अनि जो जोन सुब्बाज्यूको गाडी आगजनी भएको छ अनि हामी एसडीएफ पार्टी दुखित छौँ। जुन प्रकारले उहाँको गाडी आगजनी गरियो, उहाँसँग हाम्रो कुनै व्यक्तिगत दुश्मन छैन। अनि बाटोमा भेट्दा हामी एउटा दाजुभाइको सम्बन्धमा हात मिलाएर बोल्ने गर्थ्यौँ, तर उहाँलाई यो कुरा स्पष्टसँगले थाहा छ है कि आगजनी कहाँबाट सुरु भयो भन्ने कुरा। यसको सत्यता चाहिँ युवा संयोजक जन सुब्बालाई थाहा छ। तर उहाँले जुन प्रकारले हिजो मिडिया मार्फत आएर आफ्नो वक्तव्यमा हाम्रो नाउँलाई दिनुभएको छ, मलाई लाग्छ उहाँलाई पूर्ण रूपले आफ्नो पार्टीको पोलिटिकल दबावभित्र उहाँ हुनुहुन्छ, यसर्थ नै उहाँले यो दिनुभएको हो भनेर म मानिलिन्छु। अनि हामी किन यो कुरालाई भन्दैछौँ भने, किनभने उहाँ एउटा हामीसँग कसैसँग दुश्मन नभएको व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई बडो आदर गर्थ्यौँ, गर्छौँ, बाटोमा भेट्दा पनि हाम्रो बोलचाल छ है। यस कारणले गर्दाखेरि यस्तो जुन प्रकारले हाम्रो नाउँलाई सार्वजनिक गरियो, यो एउटा राजनैतिक षड्यन्त्र हामीमाथि भएको हामी पूर्ण रूपले यो कुरालाई अनुभव गर्छौँ। अनि आज जति पनि हाम्रा जुमसालगढी निवासीहरूले हामीलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ, आज जम्मै चकित छन्, किनभने आजसम्म हामीले कुनै पनि हिंसाको राजनीतिलाई नअप्नाएको कारणले गर्दा यो अचानक आरोप हामीमाथि आइपर्दाखेरि आज जुमसालगढीका सम्पूर्ण जनता नै यो कुरामा आश्चर्यचकित बनेका छन्। यसर्थ हामी यो काण्डलाई एउटा प्रशासनिक ढाँचामा यो अघि बढेको कारणले गर्दा हामी प्रशासनलाई विशेष गरिकन बिन्ती गर्छौँ कि जुन ठाउँमा आगजनी भएको घटना छ त्यहाँनिर जोरथाङको स्कुलमा त्यहाँनिर सीसीटीभी क्यामेरा लगाइएको छ। यसर्थ हामी प्रशासनलाई यो निवेदन गर्न चाहन्छौँ कि त्यस फुटेजलाई विशेष गरिकन सार्वजनिक गरिदिया जाओस्, निष्पक्ष जाँच गरिदिया जाओस् अनि हामी प्रशासनलाई भरपुर मात्रामा जाँच गर्नको निम्ति सहयोग पुर्याउनेछौँ र यस्तो कार्य कुनै हालतले पनि कुनै पनि पार्टीमा नहोस् र यस्ता घृणित घटनाहरू एसडीएफ पार्टी पूर्ण रूपले विरोध गर्छौँ। प्रशासनलाई हामी सहयोग गर्छौँ। प्रशासनले दोषी को छ भन्ने कुरालाई पूर्ण रूपले छानबिन गरेर जनमानिस अघि ल्याइदिया जाओस् भनिकन हामी एसडीएफ पार्टी जुमसालगढीबाट माग गर्दछौँ। अनि विशेष गरिकन हाम्रो सम्माननीय एसडीएफ पार्टीको नीति र सिद्धान्त भनेको शान्ति सिक्किम, सुरक्षित सिक्किम हो। अनि एसडीएफ अध्यक्षले उहाँले भन्नुहुन्छ है, एसडीएफ को क्रान्ति सुरक्षा र शान्ति, एसडीएफ को पवित्र क्रान्ति सुख र शान्ति। अनि हामी यो मुद्दालाई लिएर एसडीएफका युवाहरू आज सिक्किमे जनतालाई सुरक्षा, शान्ति र सुख र शान्तिको मुद्दालाई लिएर हामी अगाडि बढ्ने व्यक्तिहरू हौँ। हिजो माननीय पोलिटिकल सेक्रेटरीज्यू जेकब खालिङ सरले भन्नुभयो कि उनीहरूले चाहिँ सोसियल मिडिया मार्फत विभिन्न प्रकारको कुराहरू लेख्नुहुन्छ भनेर, तर हामी यहाँबाट यो कुरा भन्न चाहन्छौँ अघि कि हामीले जति पनि लेख्छौँ आजसम्म कुनै पनि असत्य कुराहरू सार्वजनिक गरेका छैनौँ। सत्य घटनाहरूलाई नै हामीले हाम्रो राजनैतिक सिद्धान्तलाई लेखेका छौँ। उपरान्त हामीले कुनै पनि अनैतिक कुराहरूलाई हामीले लेखेका छैनौँ। हामी एउटा सैद्धान्तिक विचारसँग हामी राजनीति गर्ने व्यक्ति हौँ, किनभने हामीलाई सम्माननीय एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङ साहबज्यूले उहाँले भन्नुहुन्छ है, पोलिटिक्स चाहिँ एउटा विज्ञान हो। अनि हामी चाहिँ यस कारणले गर्दा पोलिटिक्सलाई चाहिँ एउटा अध्ययन गरिकन यो जनताको हितमा यो गरिनुपर्ने भन्ने कुरालाई हामीले आजसम्म लेखेका छौँ र यही कुरालाई नै हामीले आजसम्म विशेष गरिकन हामीले जनता माझ लगेका छौँ। अनि हामी एसडीएफ पार्टी चाहिँ पोलिटिक्सलाई विज्ञानको रूपमा लिन्छौँ र यस्तो विध्वंसकारी राजनीतिलाई चाहिँ एसडीएफ पार्टी पूर्ण रूपले खण्डन गर्दछ। अनि अर्को कुरा, यदि एसडीएफ पार्टीलाई आज जुन प्रकारले आरोप लागेको छ हाम्रो कारणले गर्दा, अनि म यहाँबाट अध्यक्ष महोदय पवन चामलिङ सरलाई भन्न चाहन्छु, यो जुन काण्ड गरेको छ यो षड्यन्त्रपूर्वक काण्ड हामीमाथि भएको कारणले गर्दाखेरि यो एसडीएफ पार्टीले पनि यो कुराको छानबिन गरिदिया जाओस्। अनि हाम्रो कारणले गर्दा यदि एसडीएफ पार्टी बदनाम हुन्छ भने हामीलाई कुनै पनि पार्टीको नीति र पार्टीको सिद्धान्त अनुसार हामीलाई एक्सन लिन सक्छ। किनभने हामी कहिले पनि एसडीएफ पार्टीका युवाहरू हामी हाम्रो नेता र हाम्रो पार्टीको छवि बिगार्नको लागि हामी कुनै हद अघि बढ्न सक्दैनौँ। हामी आफ्नो पार्टी र नेताको छविलाई बचाउनको लागि अनि नेताले यदि हामीलाई कुनै पनि पनिसमेन्ट दिनुहुन्छ भने पार्टीबाट यसलाई पनि म सिरोपर गर्नेछु। तर अन्तमा म यो भन्न चाहन्छु कि जुन आरोप लागेको छ यो आरोप बेबुनियादी आरोप हो अनि हामी यस्ता घृणित काममा कहिले पनि संलग्न हुने छैनौँ र यसको हामी घोर विरोध गर्दै यस्ता कामको हामी खण्डन गर्दछौँ। धन्यवाद।
रेडी। नमस्कार, मेरो नाम सुनिल लामा, जुम सालघारी कन्स्टिट्युएन्सीको युथ कन्भेनर। आज हामीले यो प्रेस कन्फरेन्स राख्नुको उद्देश्य जुन चाहिँ 11 तारिक बिहान जुन चाहिँ जोन सुब्बाको वाहन जलेको घटनालाई लिएर राख्दैछौँ है। त्यो घटनामा म जुम सालघारी कन्भेनरको नाताले यो घटनालाई आन्तरिक हृदयबाट खण्डन गर्न चाहन्छु। कारण हामी त्यो दिन आफ्नो आफ्नो घरमा थियौँ है, तर पनि हामीमाथि आरोप लागेको छ है। यो आरोपलाई हामी सम्पूर्ण एसडीएफ तथा जुम सालघारीको कन्स्टिट्युएन्सीको युवाको तर्फबाट खण्डन गर्न चाहन्छु। यति भन्दै मेरो वक्तव्य यहाँ राख्छु।
तपाईँहरू तिनजनामाथि जस एफआइआर गरेको छ होइन, त्यो एफआइआरमा तपाईँहरू तिनजनाले चाहिँ धेरै दिनबाट फलो गरिराखेको कुराहरू पनि मेन्सन गरेको पाउँछौँ हामी। के यो तपाईँहरूले उहाँहरूलाई फलो गरिराख्नु भएको कुराहरू चाहिँ यसमा कस्तो प्रकारले लिनुहुन्छ?
यो सरासर आरोप मात्रै हो, किनभने जोन सुब्बाज्यू उहाँ जुम सालघारी समष्टिका युवा संयोजक हुनुहुँदो रहेछ। यसर्थ जुन आरोप लगाइएको छ, यदि हामीले फलो गरेको हो भने उहाँले प्रशासनमा यो गएर आफ्नो दर्ता गरेको हुनुपर्थ्यो कि मलाई यस्तो प्रकारले फलो गर्दैछ भन्ने कुरा। र यो कुनै पनि यहाँनिर हामीले फलो गरेको कुरा योभन्दा अगाडि प्रशासनमा गएर उसले आफ्नो सिकायत गरेको छैन। अनि अर्को कुरा चाहिँ उहाँले जुन प्रकारले हिजो भन्नुभयो कि प्रेस मिडिया मार्फतबाट हामीले सुन्यौँ कि उहाँलाई जुन प्रकारले के अरे फलो गर्यो भन्ने कुरा है, अनि यो चाहिँ सरासर एउटा राजनैतिक षड्यन्त्र मात्रै हो। यो वास्तवमा यसको कुनै सत्य छैन, किनभने उहाँ एउटा युवा संयोजक भएको कारणले गर्दा यदि हामीले फलो गर्छौँ भनेदेखि हाम्रोभन्दा अहिले सरकार उहाँहरूको छ अनि उहाँहरूले त्यसको जवाबी कारवाही गर्नु सक्नुहुन्थ्यो, तर त्यो भएन। तर अचानक हिजो आएर जुन प्रकारले एउटा सोची सम्झिकन जुन एउटा घटना घटिसकेपछि उहाँले जुन आरोप लाउनु भयो, यो आरोपको हामी विरोध गर्छौँ।
तपाईँहरूमाथि यति गम्भीर आरोप लागेको छ, तपाईँहरूले होइन भन्दै हुनुहुन्छ होइन? सो फर्दर चाहिँ के हुनेछ, तपाईँहरूले अब के गर्नुहुन्छ, कसरी न्याय माग्नुहुनेछ?
हेर्नुहोस्, अब हामी एउटा सिम्पल हामी एउटा मानिसहरू हामी हौँ, तर जुन यो आरोप लगाएको छ यो धेरै ठुलो आरोप लागेको छ हामीमाथि, हामी एसडीएफ पार्टीमाथि। र यसको हामी सर्वप्रथम त हामी पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट हामी यस कुराका हामी घोर विरोध र हामी खण्डन हामी गर्छौँ। र साथै अब मेरो व्यक्तिगत तौरमा भन्नु हो भने म एउटा इसाई परिवार, एउटा सिम्पल साधारण परिवारबाट म हुँ र यसले गर्दाखेरि चाहिँ एउटा गाउँठाउँमा हाम्रो एउटा स्वाभिमान छ, हाम्रो इज्जत छ।
र जोन दाजुलाई म व्यक्तिगत तौरमा राम्रोसँगले चिन्छु, उहाँलाई म धेरै आदर गर्छु, उहाँलाई सम्मान गर्छु, उहाँ एउटा असल व्यक्ति हुनुहुन्छ। र म भाउजूलाई पनि राम्रोसँग चिन्छु, उहाँको सम्पूर्ण परिवारलाई नै म चिन्छु र परिवारसँग पनि राम्रो छ, हाम्रो परिवार उहाँको परिवारहरू राम्रो छ। र म यही कुरा भन्न चाहन्छु कि यो तपाईँको यो जुन चाहिँ अब हामीलाई बिना एउटा प्रमाणको तौरमा चाहिँ उहाँले हामीलाई आरोप लाउनु भएको छ, यसको चाहिँ अब उहाँले अलिकति बुझेर उहाँले सोचेर उहाँले त्यो गर्नुपर्ने थियो। र हेर्नुहोस्, आज सिक्किमभरि मिडिया हाउसमा यो भाइरल बनेको छ, यहाँसम्म कि अब कतिजनाले क्यानन राई यो जोरथाङमा ताण्डव मचाउने पुलिसको पक्राउमा भनेर पनि यसरी फेसबुकमा भाइरल गरेको छ। र यो नामसँग यो भाइरल भएको छ सबै है, मेरो बदनामी भएको छ, यत्रो ठुलो पार्टीको बदनाम भएको छ, व्यक्तिगत तौरमा एउटा फ्यामिलीमा, एउटा चर्चेसहरूमा, गाउँठाउँमा एउटा धेरै ठुलो बदनाम आरोप आएको छ। र म चाहिँ यो आह्वान गर्न चाहन्छु तपाईँहरूको यो मिडियाको मार्फतबाट है, र रेस्पेक्टेड जोन दाजुले चाहिँ अब उहाँले जुन चाहिँ स्टेटमेन्ट दिनुभएको छ, सर्वप्रथम त त्यो स्टेटमेन्टलाई उहाँले ब्याक लिनुपर्छ। अनि साथै अब हामीमाथि उहाँले जुन चाहिँ बिना कारण उहाँले यसरी बदनाम गर्ने, पार्टीलाई बदनाम गर्ने गरेको छ, उहाँले चाहिँ सार्वजनिक तौरमा चाहिँ मिडियामा आएर चाहिँ उहाँले हामीलाई माफी मागेको हुनुपर्छ र यही चाहन्छु। होइन भने चाहिँ अब जुन चाहिँ उहाँले गाउँठाउँमा अब एउटा सम्बन्धलाई एउटा बिगार्ने काम गरेको छ है, र त्यसले गर्दाखेरि चाहिँ अब फर्दर स्टेप अब के हुन्छ, उहाँले चाहिँ अब मिडियामा आएर सार्वजनिक तौरमा चाहिँ उहाँले माफी माग्नुपर्छ।